दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम देश दर्पणमा। म दीपक गुरुङ र विशेष गरी हामी यो कार्यक्रममा चाहिँ देशको विभिन्न कुनामा भएका घटनाक्रमको बारेमा चाहिँ विशेष चिरफार गर्नेछौँ। त्यस्ता विकृति विसङ्गति र देशमा भएका अत्याचारको विरुद्ध चाहिँ हामी आवाज उठाउने गर्छौँ र जुन खालको चितवनमा चाहिँ यताकता चाहिँ एकदमै रहस्यमय घटनाहरू घट्ने गर्दछन्। एक वर्ष अगाडि पनि जुन खालको रवि रुवालीको घटनाले चाहिँ एउटा देशव्यापी चाहिँ एउटा आगो नै दन्काएको थियो, त्यसै गरी रवि लामिछानेको घटनाले पनि त्यस्तै चाहिँ माहौल तताएको थियो। रवि लामिछानेलाई चाहिँ एउटा दुरुत्साहनको मुद्दाले चाहिँ जति माहौल तताएको थियो, त्यसरी नै अर्को एउटा घटना घटेको छ जहाँनिर चाहिँ चितवनमै हो, कञ्चन तिमल्सिना र अनिशा कुमालको घटना अहिले एउटा देशको चर्चाको विषय बन्न पुगेको छ। जुन घटनामा एउटा दुईजनाको वैवाहिक सम्बन्धको विषयलाई लिएर चाहिँ केटाले चाहिँ विष सेवन गरिसकेपछि अहिले घटनाले एउटा देशव्यापी माहौल तताएको छ। यसै विषयमा पछिल्लो अपडेट दिनका लागि हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व डीएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। उहाँले चाहिँ यस्तै घटनाको विषयमा बोल्दै आउनु भएको छ र उहाँले प्रहरी अनुसन्धानमा चाहिँ 29 वर्ष चाहिँ उहाँले 29 वर्षको कार्यकाल पनि सकाउनु भएको छ र अहिले उहाँ चाहिँ पूर्व हुनुहुन्छ। हामी उहाँसँग यस्तै घटनाको विषय र त्यही कञ्चन र अनिसाको घटनाको विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। डीएसपी साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ। यहाँलाई पनि धन्यवाद छ।
जुन खालको चाहिँ हजुरलाई म अलिकता सोध्न चाहन्छु, पूर्व डिएसपीको हिसाबले 29 वर्ष शान्ति सुरक्षामा बिताउनु भयो, देशकै लागि नै बिताउनु भयो। अलिकता यो जुन कञ्चन तिमल्सिना र अनिशा कुमालको विषयमा तपाईँले सूक्ष्म रूपमा अनुसन्धान गर्दै हुनुहुन्थ्यो, यो विषयमा बोल्दै हुनुहुन्थ्यो, यसको पछिल्लो अपडेट बताइदिनु।
यो के छ भन्दा यो देशको कानुन, समाज र न्यायिक पद्धति, प्रहरी प्रशासन, जननागरिक र चाहिँ अभिभावक, यो सबको सब मिश्रणबाट एउटा के हुन्छ भन्दा समाज परिवार एउटा सुरक्षित र संरक्षित हुने र चाहिँ के भन्दा सभ्य समाजको निर्माण हुने परिपाटी एकातर्फ छ भने विशेषतः देशको चाहिँ अहिले भनौँ विगत र वर्तमानलाई हामीले यो चाहिँ यस्ता जघन्य अपराधहरूको विश्लेषण गर्दा के छ भन्दाखेरि यी घटनाक्रम रोकिएको अवस्था छैन। हेर्नुहोस्, अब यही घटनाक्रमलाई हामीले भनौँ पृथकीकरण पटक पटक दोहोऱ्याउनु पर्ने बाध्यता के हुन्छ भन्दा कतिपय चाहिँ घटनाहरूको अनुसन्धान नभएका अवस्था पनि छन्। कतिपय घटनाहरू चाहिँ किन अनुसन्धान भएर भनौँ चाहिँ अपराधकर्मीलाई चाहिँ सुधार गृहमा कारागारको सजाय भएको अवस्था पनि छ। देशमा के भन्दा सबभन्दा पहिला अमन चैन, शान्ति सुरक्षा, अपराध नियन्त्रण गर्नु र समाजमा हरेक व्यक्तिले म सुरक्षित छु भन्ने ग्यारेन्टी दिने काम कसको हुन्छ भन्दा सरकारको हुन्छ। यसमा सरकार लागि परेको अवस्था पनि छ, दोषारोपण गर्न मिल्दैन। कतिपय कुरा ठुल्ठुला घटनाहरूको अनुसन्धान पनि भएका अवस्था छन्।
सरकार लागि परेको छ कि प्रहरीहरू चाहिँ लागि पर्नु भएको छ?
यो सरकार भन्दा बित्तिकै के हुन्छ भन्दा सरकारको एउटा अर्धन्यायिक अङ्गको रूपमा प्रहरीको काम के भन्दाखेरि शान्ति सुरक्षा र अमन चयनलाई बरकरार राख्ने, सम्भवतः हुने घटनाहरूलाई घटना हुन नदिने, यदि कथम कदाचित घटना भइसक्यो भने त्यो घटनालाई सफल अनुसन्धान गरेर घटनामा संलग्न दोषीलाई घटनास्थल, प्रकृति, अब सबुत, प्रमाण, साक्षी, गवाह सबै कुराको चाहिँ अनुसन्धान गरेर चाहिँ नि सरकारी वकिल मार्फत अदालतमा गएर सम्मानित अदालतले न्याय दिने परिपाटी पर्दछ भने यस्ता चाहिँ प्रहरीले गर्ने चाहिँ अनुसन्धानका पाटाहरू फौजदारी अभियोग अन्तर्गत पर्दछन्। मुद्दा पनि देवानी र फौजदारी हुन्छ। देवानी भन्दा अंशभन्दा भनौँ लेनदेनका कुराहरू देवानी हुन्छ भने यस्तै भनौँ के भन्दा भनौँ कर्तव्य हुन गएका चाहिँ भनौँ हत्या, हिंसा होइन, बलात्कार जस्ता कुराहरू फौजदारी अन्तर्गत, फौजदारी अपराध आचार संहिता अन्तर्गत पर्ने हुनाले यसलाई प्रहरीले अनुसन्धान गर्दछ। र यो तपाईँको प्रश्नको कुरा के त भन्दाखेरि जुन चितवनको चाहिँ घटना एउटा के छ भन्दा अलिकति एउटा मार्मिक पनि छ र यो जुन घटनाले जुन एउटा रूप लियो त्यो रूपले गर्दा समाजको एउटा के भन्दाखेरि गति, समाजको परिस्थिति, समाजको गन्तव्य र सामाजिक ढाँचाको परिपाटीमा एउटा अहम प्रश्न चिन्ह खडा भएको हामीले महसुस गरेका छौँ। यसको अब सामान्यतया के भन्दा वर्तमान अपडेट भन्दा पनि यो घटना कसरी भयो, किन भयो, हुनुपर्नेको कारण के हो, कहाँ, कसरी, किन, कसबाट, के कारणले त्यो अवस्थामा चाहिँ अब कञ्चन तिमल्सिनालाई पुर्याइयो भन्ने खालको एउटा पाटो र बाटोको अनुसन्धानको पक्ष छ।
कस्तो खालको घटना हो यो? अलिकता यसलाई विस्तृत रूपमा बताउनु।
यो घटना के छ भन्दाखेरि यो वास्तवमा चाहिँ के भन्दा प्रेमसँग गाँसिएको चाहिँ यो घटनाक्रम हो। अब एक अर्काले एक आपसमा चाहिँ तपाईँको चितवन जाने जिल्ला कालिका नगरपालिका वार्ड नम्बर 6 स्थित स्थानमा दुवैजनाको बसोबास थियो। अनिशा मगर र चाहिँ कञ्चन तिमल्सिनाको बसोबास रहेको अवस्था हो। र एक आपसमा यिनीहरूको के भन्दा प्रेम को प्रगाढताको निरन्तरता पनि थियो हेर्नुहोस्। र त्यसै क्रममा अब के हुन्छ भन्दा नेपालको कानुनले, संविधान कानुनले के गर्छ भन्दाखेरि तपाईँको अब कम्तीमा 18 वर्ष पुग्या हुनुपर्ने, 21 वर्ष चाहिँ नाग्या हुनुपर्ने केटाले भने जस्ता कुराहरू पनि छन्। र कानुन पनि एकातिर छ भने कानुनको बाटोको साथसाथै चाहिँ के भन्दा व्यवहारिक र चाहिँ के भन्दाखेरि चाहिँ सामाजिक बाटोलाई पनि के अर्थ्याउनु पर्ने, त्यसलाई पनि अनुगमन गर्नु पर्ने, व्यवस्थापन गर्ने पाटाहरू पनि छन् हेर्नुहोस्। यसमा के भइदियो त भन्दाखेरि अब प्रेमको सम्बन्धबाट अनिसाले कञ्चन चाहिँ तिमल्सिनालाई सँग प्रेमको सम्बन्ध रहिआएको अवस्था विगत एक वर्षदेखि चाहिँ यसो भेटघाट परिस्थिति मोबाइलमा चाहिँ होइन हाम्रो प्रेम संवादका कुराहरू भएका कुराहरू चाहिँ विद्यमान रहेको चाहिँ हामीले अनुसन्धान गरेका छौँ। स्थलगत अनुसन्धान, त्यहाँको चाहिँ साक्षी, त्यहाँको परिस्थिति, त्यहाँको चाहिँ भौगोलिक वातावरण, उनीहरूको चाहिँ यावत जावत उठा बसा यावत कुराहरूमा पनि त्यहाँ के भन्दा सामिप्यता कुराहरू चाहिँ अनुसन्धानबाट खुलिएको अवस्था छ। तत्पश्चात के भइदियो भन्दाखेरि जब अनिसाको चाहिँ नि अब भनौँ विवाह गर्ने चाहिँ कुराहरू अन्यत्र दिने जस्ता कुराहरू भइसकेपछि अब अनिताले चाहिँ के भन्दा अनिसा मगरले चाहिँ के भन्दा आफ्नो प्रेमीलाई चाहिँ अब तपाईँको चाहिँ नि कञ्चन तिमल्सिनालाई अब मेरो चाहिँ अब के भन्दा तिमीसँग मेरो सम्बन्ध छ, म तिमीसँग चाहिँ मेरो जीवन बिताउँछु, तिमी मेरो जीवन साथी नै हौ, म चाहिँ के भन्दा यो हाम्रो यो प्यारको परिणति भनेको एउटा जीवन सङ्गिनीको रूपमा हामी अगाडि बढ्ने हो। हाम्रो चाहिँ लक्ष्य उद्देश्य र हाम्रो चाहिँ निरन्तरता र हाम्रो भावी जीवनलाई सुरक्षित र संरक्षित हामीले कसरी बनाउने, अब चाहिँ के भन्दा हामीले वैवाहिक जीवनमा बाँधिनुपर्ने अवस्था देखिन्छ। किनभने हाम्रा आफन्तहरूले मलाई कहीँ न कहीँ कहीँ कताबाट चाहिँ विचलित गराउने अवस्था भएको कुराहरू के भन्दा कञ्चनकोमा पुग्यो। अब पुगिसकेपछि कञ्चनले पनि ठिकै छ, मैले उसले पनि बडा हार्डली माया गरेको थियो, हाम्रो अन्तर्हृदयदेखि नै चाहिँ सम्मान गरेको माया गरेको कुरा हुँदाखेरि ल त्यसो भए ठिकै छ, काठमाडौँ जाउँ, कपनमा चाहिँ हाम्रो आफन्तहरू घरहरू छ, त्यहाँ गएर बसौँ, सरसल्लाह गरौँ भनिसकेपछि दुवैजना चितवनबाट काठमाडौँको प्रस्थान भए। प्रस्थान भए पश्चात यिनीहरू चाहिँ के भन्दाखेरि कपनमा गएपछि तत्पश्चात एउटा रणनीति तयार भयो र उनीहरूले के भन्दा वैवाहिक जीवनमा नि गाँसिन पुगे। हेर्नुहोस्, अब वैवाहिक जीवनमा के भन्दा एउटा चाहिँ हाम्रो परम्परा संस्कृति सभ्यता होइन एउटा वैदिक सनातन एउटा परिस्थितिका विषयहरू विद्यमान छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि देवतालाई साक्षी मानेर के भन्दा सिन्दुरपोती लगाएर यी दुईटा के भन्दा एउटा प्रेम, एउटा प्रगाढ प्रेम चाहिँ के भन्दा एउटा वैवाहिक एउटा प्रणयको चाहिँ एउटा बन्धनमा चाहिँ गाँसियो।
बिस सेवान चाहिँ कसरी
म भन्दैछु यसलाई एउटा के भन्दा तपाईँलाई चाहिँ अपडेट भन्दा पनि यसको एउटा घटनाक्रमको एउटा भनौँ एउटा पृष्ठ र पृष्ठभूमिलाई मैले गाँस्न खोजेको हो, यो म आउँदैछु यसमा।
पछिल्लो अपडेट पनि गर्नु
त्यसपछि के भयो भन्दा उनीहरू चाहिँ अब के भयो भन्दा विवाह बन्धन भयो, चाहिँ चुरा पोते सिउँदो लगाउने कुराहरू भयो, संस्कृति परम्परा अनुसार चाहिँ एकअर्कामा श्रीमान श्रीमतीको चाहिँ अवस्था भयो। उनीहरूले चाहिँ खुसियालीमा आफ्ना चाहिँ फेसबुकबाट चाहिँ फेसबुकमा चाहिँ फोटोहरू हामीले बिहा गऱ्यौँ भन्ने कुराहरू चाहिँ प्रचार प्रसार भयो, हर्षोल्लास भयो, खुसी भयो। उनको चाहिँ एउटा प्रेम चाहिँ के भयो वैवाहिक जीवनमा परिणत भयो। They are both are happy. After that के भयो त भन्दाखेरि अब छोरीलाई चाहिँ बिहा नगर भन्दा भन्दै गरि नै हालिन्छ। त्यसो भएदेखि चाहिँ के भयो त्यो आउनु पऱ्यो भनेर चाहिँ अनिसा कुमारको चाहिँ आफन्तहरू बाबुआमाहरूले चाहिँ के तिम्रो आयो त्योलाई हामी सम्मान गर्छौँ। जब जे भए पनि अब विवाह नै भइसक्यो, अब ज्वाइँ छोरीलाई घरमा भित्राउनु पऱ्यो, आशीर्वाद दिनु पऱ्यो होइन। अब चाहिँ सुस्वास्थ्य दीर्घायु र सौभाग्यको पनि कामना गर्नु पऱ्यो, जल खानु पऱ्यो, टिको लाउनु पऱ्यो, तथास्तु भन्नु पऱ्यो, भाग्यमानी भव होइन, आयुष्मान भव, दीर्घायु भव भन्ने खालको चाहिँ आशीर्वाद दिएर त्यसलाई चाहिँ हामीले सम्मान गर्छौँ भनिसकेपछि अब हो अब होइन हो, बुवा आमाले चाहिँ जन्म दिएका हुन्, हुर्काएका हुन्, शिक्षा दीक्षा दिएका हुन्, उनी हाम्रा गार्जियन हुन्, आफ्नो बाबुआमा भनेका भगवान् भनेपछि हाम्रो पक्ष पनि मान हुन्छ, मर्यादा हुन्छ, सम्मान हुन्छ, इज्जत पाउँछौँ। आफ्नो छोरीछोरीले चाहिँ गल्ती भए तापनि एकअर्काले चाहेको अवस्थालाई मध्यनजर राखेर विवाह बन्धनमा बाँधिएको अवस्थालाई हाम्रो चाहिँ गार्जियनहरूले, हाम्रो आफन्तहरूले सहज स्वीकार गर्नुहुन्छ भन्ने हिसाबमा उनीहरू के चितवन गए। चितवन गइसकेपछि के भन्दाखेरि तपाईँको चाहिँ जुन एउटा के भन्दा सकारात्मक सोच लिएर गएका थिए भने त्यहाँ नकारात्मक परिस्थिति जन्म्यो। त्यो कसरी जन्म्यो भन्दाखेरि अनिसाका चाहिँ आफन्तहरूले के गरे, प्रहरीमा निवेदन दिए, मेरो छोरी नाबालिग हो, यसरी फकाएर ल हामीलाई सोधेन, जबरजस्ती मतलब गरौँ भन्ने खालका यस्ता कुराहरू त्यहाँ के भइदियो भन्दा आइसकेपछि स्थानीय प्रहरी प्रशासनमा गएको अवस्था भयो। स्थानीय प्रहरी प्रशासनमा गइसकेपछि के भयो भन्दाखेरि जब बिहा गरेको 3 दिनमा प्रहरी प्रशासनमा पुगिसकेपछि त्यहाँ के भयो भन्दा छोरीले अनिसा मगरलाई चाहिँ उसको बाबुआमाले हाम्रो छोरी नाबालक छ, 17 वर्षको उमेर पनि पुगेको छैन, हामीले लिएर जान्छौँ, यिनको दाजुबहिनीको सम्बन्ध थियो, कहाँ बिहाको कुरा आयो भन्ने कुराहरू त्यहाँ के भन्दा अतिरञ्जित गरियो। प्रहरी प्रशासनलाई पनि के भन्दा पीडितले चाहिँ के भन्दा मेरो छोरी अब नाबालक छ, उमेर पुगेको छैन, यस्तो भएको छ भनेपछि एउटा के भन्दा प्रहरीले कानुन विपरीत काम गर्न सक्दैन, कानुनले परिभाषा अन्तर्गत के भन्दा नाबालकै भन्छ। त्यो उनीहरूले के त भन्दाखेरि तपाईँले व्यवहारिक पक्षमा होइन बाहिर गएर सम्बन्ध गाँस्ने सामाजिक पद्धति अनुसार जाने भने हाम्रो छैन, तर कानुन त के भन्दा हामीले विवाह गरेर आएको भए तापनि त्यसलाई तपाईँले सामाजिक मान्यता र गार्जेन आफन्तहरू र अभिभावकीय समझदारीमा त्यो गर्नु सामने मतलब भएन भन्ने हिसाबले के हो भन्दा त्यहाँ चाहिँ अनिसालाई चाहिँ प्रहरीबाट छुटाएर ल्याइयो। अब चाहिँ त्यसपछि आएर चाहिँ के भन्दाखेरि कञ्चनलाई पनि छुटाइसकेपछि कञ्चनले के गर्छ भन्दाखेरि ट्रु लभ गर्थ्यो, हार्टली लभ गर्थ्यो, कुनै स्वार्थी थिएन। उसलाई जीवनसाथी बनाएर मेरो जीवन भविष्य सुरक्षित राख्ने कुरा र कुरामा ऊ चाहिँ विश्वस्त थियो। र उसले अब त्यहाँ त्यो त्यहाँदेखि के भन्दा प्रहरी प्रशासनमा पनि भएको उजुरी र प्रहरी प्रशासनले वास्तविकता के हो त्यसलाई पनि अब अलिक सूक्ष्म रूपमा अध्ययन नगरेका परिस्थिति पनि देखिन्छन्। तत्पश्चात त्यहाँ के भन्दा एउटा श्रीमान श्रीमती भएकालाई दाजुबहिनीको हिसाबमा पनि त्यहाँ कुराहरू आए। त्यो कञ्चनलाई पनि के भन्दा अलिकति दुर्व्यवहार गरियो, कुटपिट भयो गरियो भनिएका कुराहरू पनि त्यसमा आएको अवस्था छ। त्यसैले के त भन्दा एउटा प्रहरीले अथवा राष्ट्र सेवकले कुनै पनि नागरिकलाई त्यहाँदेखि के भन्दाखेरि तपाईँको चाहिँ हस्तक्षेप गर्ने एउटा तपाईँको चाहिँ के भन्दाखेरि कुटपिट गर्ने अधिकार छैन। नेपालको गणतान्त्रिक संविधान त नेपालको चाहिँ ऐन कानुन अनुसार के छ भन्दा नेपाली जनता सर्वशक्तिमान नागरिक हुन्। ती सर्वशक्तिमान नागरिकलाई हरेक राष्ट्र सेवकहरूले, हरेक जनप्रतिनिधिले, हरेक देशको प्रधानमन्त्रीले के सम्मान गर्नुपर्दछ। किन भन्दा जनता नै जनार्दन हुन्। जनताको कर तिरेर जनताले पालेका एउटा के भन्दाखेरि चाहिँ प्रधानमन्त्री, मन्त्री, स्थानीय चाहिँ निर्वाचित पदाधिकारीहरू, प्रहरी प्रशासन, निजामती प्रशासनको के हुन्छ भन्दा जनताले पालेका छन्, जनताले सम्मान दिएका छन्, उनीहरूले दिएको करबाट आफ्ना सन्तति, आफ्नो चाहिँ के भन्दा परिवारलाई पालित पोषित गरेका छन्। त्यसैले चाहिँ जनतालाई के भन्दा सर्वमान्य मान, जनतालाई सर्वशक्तिमान मान, जनतालाई भगवान मान, जनताको अनादर नगर, जनतालाई सम्मान गर, एउटा उनलाई उचित एउटा सम्बोधन गर, त त मम तु तु मम नगर, हजुर ज्यू बस्नुहोस् खानुहोस्, के के समस्या पऱ्यो आउनुहोस्, पानी खानुहुन्छ कि चिया खानुहुन्छ कि के सेवा गर्नु पऱ्यो, तपाईँको सेवाको लागि हामी बसेका हौँ, हामी तपाईँका सेवक हौँ, हामी तपाईँलाई सेवा दिन तयार छौँ भन्ने खालको एउटा उदारता आउनुपर्ने थियो। तर के छ भन्दा अहिलेको चाहिँ यो भनौँ कर्मचारीमा पुरातनवादी चिन्तनको त्यो पराकाष्ठाले अझै पनि नछोडेको अवस्था छ। अब बिस्तारै बिस्तारै यस्ता कुराहरूलाई नेतृत्व लेभलका मान्छेहरूले एउटा प्रशिक्षण दिएर आफ्नो चाहिँ कर्तव्य अधिकार होइन, किन भन्दा आफ्नो चाहिँ अरूको चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्छु भन्दा अर्काको हकको हनन त गर्नु भएन नि त। कानुन छ, कानुनको परिपालनको साथसाथै विवेक र व्यवहारको पनि त प्रयोग गर्नु पऱ्यो नि त। त्यही नै अभिभावकको कुरा आउँछ। त्यसले गर्दा केही त्रुटि भएको अवस्था भयो। त ओ कञ्चनले के सोध्छ भन्दा अब मेरो चाहिँ मुटुको टुक्रो निकालेर गइ नै हालेँ, म उसको लागि जीवन मरण दिन तयार थिएँ। लभ is blinded, यो अन्ध हुन्छ, बाबा भन्छ न समाज भन्छ न कुनै चाहिँ के कुनै विभेदै हुँदैन। अब त्यो चिज यस्तो हो के भन्दाखेरि भनेको छ तपाईँको चाहिँ के भन्दा अब भनौँ माया र मोहब्बतमा चाहिँ कुनै के भन्दा सम्झौता हुँदैन। हेर्नुहोस्, त्यसमा त्यसले के गर्छ भन्दा त्यो यस्तो चाहिँ चिज हो कि मान्छे मरेर पनि मारेर पनि तयार हुन्छ। त्यसले गर्दा उसले प्रगाढ माया गरेको अवस्थामा प्रहरी प्रशासनमा लगेर छुट्याइदिइसकेपछि अब मैले गरेँ माया गरेको मायाको चिनो मेरो जीवनसाथीलाई नै अलगै म किन बाँच्ने भनेर उसले के गर्यो न पोइजन चाहिँ नि सेवन गर्यो। अब पोइजन सेवन गरिसकेपछि के भयो भन्दाखेरि अब मरणासन्न अवस्था थियो। अब त्यहाँ एकजना मान्छेले चाहिँ यो त त्यो पोइजन खाएर छटपटाएको थाहा पाएपछि तत्काल त्यहाँबाट दौडाएर के भयो भरतपुर अस्पतालमा लगियो। भरतपुर अस्पतालमा लगिसकेपछि उपचारको क्रममा अझै पनि नबोलेको अवस्था, कोमामा भएको अवस्था, अनि एकदमै चाहिँ सिरियस अवस्था छ।
उहाँ बच्न सक्ने अवस्था होला।
अब आजसम्मको हामीले अपडेट पाएअनुसार अब के छ भन्दाखेरि अब डक्टरले पनि तत्कालै भर्ना गर्दाको समयमा मैले यसै भन्न सक्दैनौँ, यो क्रिटिकल केस छ, सिरियस छ, अब मेबी चाहिँ बाँच्न पनि सक्छ, मेबी चाहिँ डेथ पनि हुनसक्छ भन्ने कुराहरू पनि चिकित्सकबाट आएको कुराहरू थियो। र त्यसैमा पनि नेपाल सरकार स्थानीय प्रशासनले एउटा यस्तो संवेदनशील मुद्दामा प्रशासनिक र एउटा अभिभावकले गरेको मनबाट भनौँ अतिरञ्जित कुरालाई लिएर एउटा मान्छेको उपचार गर्नको लागि पैसा नहुनु, त्यो एउटा व्यक्ति, एउटा नागरिक, एउटा युवा मरणासन्न परेको अवस्थामा चाहिँ अभियन्ताहरूले, मनका धनी व्यक्तिहरूले पैसा उठाएर चन्दा दिएर चाहिँ उपचार गर्न पाउने लज्जास्पद सरकार, स्थानीय सरकारको कमजोरी हो कि होइन? त्यो हुनाले के त भन्दाखेरि यी कुराहरू कमी कमजोरी छन्, यसमा चाहिँ सच्चिन र सच्याउनु पनि जरुरी छ। हेर्नु, समाजलाई दिगभ्रमित पार्ने, समाजलाई के भन्दाखेरि एउटा गतिशील, प्रगतिशील, अनुशासित र मर्यादित बनाएर लानुपर्ने सबै अभिभावक र स्थानीय प्रशासन नेपाल सरकारको पनि एउटा दायित्व हुन आउँछ। हेर्नुहोस्, त्यसैले यस्ता घटनाले अहिले मरणासन्न अवस्थामा परेको अवस्था छ, कोमामा भएको अवस्था छ। अहिले चाहिँ के भन्दा कालिका नगर, अब तपाईँको चाहिँ अनिसाको घर दायाँमा तर्को आन्दोलन, न्यायको लागि आन्दोलन भएको अवस्था छ। अब मान्छे न्यायको लागि जनताहरू चाहिँ रोडमा निस्केको अवस्था छ भने यसमा के भन्दा राज्य पक्षले, प्रहरी प्रशासनले, गार्जियनले संवेदनशील भएर उसलाई बचाउन पहिलो प्रायोरिटी बचाउनु हो। पहिला सेफ्टी त उसलाई बचाउनु पऱ्यो नि। बचाइसकेपछि जब श्रीमान र श्रीमती भएको अवस्था छ भने आफ्नो धर्म संस्कृति परम्परालाई मध्यनजर राखेर यी चाहिँ अब के भन्दा यी भनौँ एउटा चखेवा भन्छ कि जोडी, यी जोडीहरूलाई चाहिँ मिलाएर चाहिँ व्यवस्थित होस् भन्ने हाम्रो कामना पनि हो। र अर्को कुरो के भन्दा अब कञ्चनको अवस्था पनि भगवान्ले चाहिँ के भन्दाखेरि सबैको आशीर्वादले उनी चाहिँ के भन्दा बाँचुन्, सकुशल हुन् र यिनीहरूको चाहिँ जीवन पद्धति सहज र उनले गरेको जुन एउटा वैवाहिक प्रणय छ त्यसलाई दह्रो र दिगो होस् भन्ने हाम्रो चाहिँ एउटा अनुरोध रहिआएको पनि छ। हेर्नुहोस्,
पछिल्लो अवस्था हेर्ने हो भने प्रहरीले यसलाई सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको भनेर चाहिँ बुझ्नमा आएको छ। प्रहरीको चाहिँ पछिल्लो अपडेट के पाउनुभयो तपाईँले?
यसमा के छ भन्दाखेरि अब मेनली तपाईँको के भन्दा स्थानीय, यो चाहिँ इलाका प्रहरी कार्यालय टाढी भनौँ, स्थानीय लेभलको प्रहरीबाट सुरुमा अब अनुसन्धान भएका पाटाहरू एकातिर छन्। तर वास्तवमा यो के हो त भन्ने कुराहरूमा जनआवाज, जनदबाब, न्यायको लागि जन्म र मृत्युको दोसाँधमा चाहिँ एउटा पर्खाइमा बसिरहेको कञ्चनको एउटा के भनौँ एउटा सुस्वास्थ्यको लागि, शीघ्र स्वास्थ्यको लागि चाहिँ कामना गर्ने क्रममा जनदबाब, अब विभिन्न खालका तपाईँहरू मिडिया सञ्चारकर्मीले सचेतता दिएकै अवस्थाबाट र चाहिँ जिल्ला प्रहरी कार्यालयमा कुराकानी भएको अवस्थाबाट पनि त्यहाँको हाम्रो मान्यवर चाहिँ एसपी साहबले यसलाई चाहिँ के भन्दा वास्तविकता के हो, दुधको दुध पानीको पानी, न्याय चाहिँ पाउनुहुन्छ, हामीले अनुसन्धान गर्दैछौँ, पहिला उसलाई उपचारको क्रमलाई प्राथमिकता दिउँ भन्ने कुराहरूमा अहिले त्यहाँको हिसाबले चाहिँ एउटा सूक्ष्म रूपले यो घटनालाई एकदम जिम्मेवारीपूर्वक हेर्नुभएको छ। र यसै क्रममा चाहिँ के भन्दा हिजो नै अब कञ्चनको आमालाई भेटेर पनि उहाँले उहाँलाई आश्वस्त पार्नु भएको हामीले चाहिँ पीडित पक्षको परिवार र प्रहरी प्रशासनको चाहिँ अहिलेको सूक्ष्म थप अनुसन्धान अगाडि बढिरहेको कुरा हाम्रो चाहिँ अपडेट रहिआएको छ।
कृष्ण सर, सामान्यतः प्रत्येक जिल्लाहरू एक हिसाबले चाहिँ यतिको चाहिँ सुरक्षित छ वा यो जिल्ला चाहिँ यतिको चाहिँ आपराधिक चलखेल गर्ने ठाउँ हो भन्ने चाहिँ हामीले आकलन गर्ने गर्छौँ, प्रहरीले पनि आकलन गर्नुहुन्छ। चितवन जिल्ला चाहिँ आपराधिक हिसाबले कतिको सक्रिय ठाउँ हो, अलिकति बताइदिनु न यो बारेमा।
यो के छ भन्दाखेरि तपाईँको म चाहिँ तत्कालीन अवस्थामा मदन भण्डारी जीवराज आश्रितको दास ढुङ्गामाबाट जुन एउटा अमर लामाले चलाएको गाडी दुर्घटनाको नाममा नारायणीमा चाहिँ गयो। अमर लामा त्यतिखेर म गैँडाकोटमा इलाका प्रहरी कार्यालयको इन्चार्ज थिएँ हेर्नुहोस्। तत्पश्चात चाहिँ के भन्दा त्यो घटनाको क्रममा हामीले त्यहाँ त्यो नाउँ गोताखोर लगाएर बहुत चाहिँ दुःख पाइयो, खोजियो हेर्नुहोस्।
कति दिनपछि थाहा पाउनुभयो तपाईँले?
करिब अब भन्नु त म सक्दिनँ, तर चाहिँ मदन भण्डारी र जीवराज चाहिँ आश्रितको लास पहिलो पत्ता लगाउने व्यक्ति मै हो हेर्नुहोस्। त्यसपछि त्यो के हो, चितवन, कृष्णपुर तलपट्टि चितवनमा फेला पऱ्यो। पुरा चाहिँ नि उहाँको चाहिँ त्यो मृतक शरीर चाहिँ पुरा चाहिँ के भन्दाखेरि ढाडिएको थियो होइन, एकदम सुन्निएको थियो। यावत कुराहरू अनुसन्धानमा देखिसक्नु हो।
तपाईँले प्रत्यक्ष नै चिन्नुभयो?
प्रत्यक्ष देखेर त्यो चाहिँ इलाका के अरे जिल्ला प्रहरी कार्यालय चितवनको चाहिँ क्षेत्राधिकार पर्ने हुनाले त्यो त्यतापट्टि हामीले जानकारी गरेर हामी फर्क्यौँ। खोला खोला नारायण होइन, निलो निलो जस्तै यो भनौँ शरीर पनि एकदम भएको थियो, फुलिसकेको थियो।
मदन भण्डारी हो भनेर नै चिन्नुभयो कि चिन्नु भएन?
त्यसपछि हामी फर्क्यौँ। त्यो हुनाले के छ भन्दा यो अचम्मको घटना के छ भन्दा अब तपाईँको चाहिँ अब शालिग्राम बुढा शनिको पनि अब त्यो चितवनमा नै चाहिँ नि अब तपाईँको अब त्यो तपाईँको चाहिँ नि अब त्यहाँ रहस्यमय चाहिँ नि मृत्यु भएको छ।
रहस्यमा मृत्यु।
यही रहस्यमयको परिस्थितिमा देशको चाहिँ नि अब हिरो चाहिँ नि अब रवि लामिछानेज्यूलाई पनि अनुसन्धानको दायरामा ल्याएको अवस्था पनि हो हेर्नुहोस् है। अब अर्को कुरो चाहिँ के भन्दाखेरि अब त्यहाँ यस्ता विभिन्न खालका तपाईँलाई अघि नै भनिहाल्नु, एउटा चाहिँ बालिकाको पनि यस प्रकारको मृत्यु भएको थियो होइन। पनि त्यो एउटा के भन्दा अब के स्वस्ति शान्ति गर्ने भन्ने हो कि हेर्नुहोस्। चितवन जिल्ला चाहिँ नि मध्य नेपालको मध्य भागको जिल्ला पनि हो र समृद्ध जिल्ला पनि हो, एउटा व्यापारिक रूपमा चाहिँ मध्यबिन्दु मध्य केन्द्र पनि हो।
तर ट्रान्जिट पनि हो। तर यहाँ त्यहाँ के त भन्दा विभिन्न खालका चाहिँ तपाईँको चाहिँ नि जघन्य अपराधहरू चाहिँ नि घटिरहेको अवस्था छ। यो घट्नुको पछाडि यो किन त्यही नै यस्ता कुराहरू हुन्छन् भन्ने कुरा अब त्यहाँ चाहिँ अब के चिज पुगेको छैन। स्वस्ति शान्ति अब मन्दिर सन्दिर बनाएर पूजा गर्नुपर्ने हो कि त्यसलाई अलिक छुट्टै पार्टबाट अनुसन्धान गर्नु पनि देखियो कि अन्य जिल्लाको घटनामा त्यही नै विभिन्न खालका घटनाहरू उपद्रवहरू मचिरहेका हुन्छन्। अब मदन भण्डारी, जीवराज जस्ता आश्रित जस्ता मान्छेहरूको पनि अब तपाईँको हत्या त्यहाँ हत्यै भएको हो नि त। किन त मदन भण्डारी र जीवराज आश्रितको चस्मादित गवाह त अमर लामा थियो न। अमर लामालाई हामीले हेर्दा गाडी चाहिँ गयो तपाईँको नारायणीमा, हेर्दाखेरि उसको घोडादेखि तल पानी भिजेको छ, अन्त केही भएको छैन। जिल्ला प्रहरी कार्यालयमा मेरो आँखाले देखेको कुरा हो, अत्यन्त नकोट्टा हेर्नुहोस्, यो धेरै कुराहरू छ, यसमा ठुल्ठुला हस्तीहरूको हात छ। यो चाहिँ अनुसन्धान होला, यो भनौँ उनको आत्माले शान्ति पाउला, किनभने केही नभने नहुन पनि सक्ला, हुन पनि सक्ला।
नहुन पनि सक्यो।
त्यो के भन्दा अपराध के हुन्छ दूरीबाट कराउँछ, सत्य के हुन्छ सत्य हुन्छ, सार्थक हुन्छ। किन हुन्छ भन्दा एक दिन न एक दिन त्यो पर्दाफास भइ नै हाल्छ। कति दिन लुकाउने, सत्य त सत्य नै हुन्छ, सत्यले लुकाएर त लुकाइदिने।
यस्ता घटनाहरूमा चाहिँ प्रहरी किन चुकेका होलान्?
त्यसैले होइन प्रहरी चुक्यो भन्न त म हेर्नुहोस् सक्दिनँ। हेर्नुहोस् किन भन्दाखेरि प्रहरीमा पनि अब चाहिँ हेर्नुहोस् नेपालको प्रहरीले शान्ति सेनामा गएर तपाईँको चाहिँ के भन्दा स्विजरल्यान्ड जस्ता, भनौँ न डाफर जस्ता, हाइटी जस्ता, युगोस्लाभिया जस्ता चाहिँ विश्व चाहिँ अब पिस किपिङ फोर्समा गएर एउटा अब्बल र अनुसन्धान र काम गरेको अवस्था छ। नेपालमा पनि अब हेर्नुहोस् तपाईँको चाहिँ मिर्जा दिलसाद बेग, त्यो तपाईँको फादर कि आफ्नो रानीबारी हत्याकाण्ड जस्ता दर्जनौँ चाहिँ तपाईँको हत्याकाण्ड सफल भएको अवस्था छ। निर्मला हत्याकाण्डको पनि सफल भएकै अवस्था हो। त्योमा चाहिँ किन बाहिर निकालिएन भन्दा प्रहरीलाई चाहिँ स्वतन्त्र बनाइएको छैन, एउटा गृहमन्त्रीको अन्डरमा बस्नुपर्ने, अब चुप लाएर चाहिँ आदेश पालना गर्नुपर्ने। नेपाल प्रहरीलाई त तपाईँ के भन्दा सक्षम सबल एउटा स्वायत्त अर्धनिकायिक संस्थाको रूपमा डेभलप गर्नु पऱ्यो नि। देशको प्रधानमन्त्रीले गल्ती गर्छ, देशको गृहमन्त्रीले गल्ती गर्छ भने कानुन त कारवाही गर्ने एउटा रणनीति चाहिँ अधिकार दिनु पऱ्यो नि त। अधिकार पनि चाहियो, सुविधा पनि चाहियो, त्यस्ता साधन स्रोतहरू पनि चाहियो, त्यस्तो टेक्नोलोजी र ट्रेनिङ पनि चाहियो। नेपाल प्रहरी चाहिँ हेर्नुहोस् अब सक्षम नभएको होइन, विश्वकै इतिहासमा नेपाल प्रहरी चाहिँ सक्षम सबल र योग्य छ मेरो बुझाइमा। हेर्नुहोस् मैले कुनै तारिफ गर्न खोजेँ होइन, तर के भने उसलाई एउटा के भन्छ स्वतन्त्र भएर काम त गर्न दिनु पऱ्यो। अब स्वतन्त्र भएर काम गर्न दिँदैन, एउटा पार्टीको भ्रान्ति सङ्गठनको रूपमा नेपाल प्रहरीलाई प्रयोग गर्छ भने कसरी चाहिँ के भन्छ ठुल्ठुला घटनाहरू ऊ हुन्छ, ठुल्ठुला घटनामा ठुल्ठुला मान्छेको संलग्नता हुन्छ। त्यो हिसाबले पनि के छ भन्दा यो कतिपय के भन्दा नेपाल प्रहरीलाई एउटा चाहिँ स्वायत्त नगराउनुको कारणले पनि केही हदसम्म केही कमजोरी भएका छन्, नभएका होइनन्। तथापि के छ भन्दा तुलनात्मक परिस्थितिमा नेपाल प्रहरी अनुसन्धान, शान्ति सुरक्षा, अपराध नियन्त्रण र विश्वमा चाहिँ काबिल एउटा प्रहरी सङ्गठन हो भन्ने मेरो बुझाइ र हामीले त्यो सङ्गठनमा रहेर काम गर्दाको अवस्थामा देखिएका कुराहरू छन्। दुई चारजना हेर्नु त्यत्रो ठुलो 70-80 हजार फौज भएको ठाउँमा एक दुईवटा भन्यो चाहिँ गल्ती कमजोरी त नहुने कुरो होइन, जहाँ पनि हुन्छ। तथापि समग्र रूपमा नेपाल प्रहरी सक्षम छ। र अब यही नै मान्नुहोस् न, अलि प्रहरी नै बाटोमा हुन्न त, ट्राफिक नै बाटोमा हुन्न त भने कति दुर्घटना हुन्थ्यो होला, कति चोरी डकैती हुन्थ्यो होला, कति बलात्कारजन्य घटनाहरू हुन्थ्यो होला, कति डकैती हुन्थ्यो होला। तर प्रहरीको 24 घन्टा उपस्थित छ नि, प्रहरीको उपस्थिति राज्यको उपस्थिति हो। उसले अब चाहिँ आफ्ना लाला बाला सबै भनौँ त्यागेर जनताको सुरक्षाको लागि त रोडमा छ नि त, होइन? त्यो त हामीले मान्नु पऱ्यो नि। अब गाली गर्ने भन्नुभन्दा गल्तीलाई गल्ती भन्नु पऱ्यो, अपराधीलाई अपराधी भन्नु पऱ्यो, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्नु पऱ्यो। तर के त भन्दा प्रहरीले चाहिँ जुन एउटा कर्तव्य निभाइरहेछ ऊ चाहिँ सुरक्षात्मक अभिभावक हो र सुरक्षा दिनुपर्छ। हामीले पनि सुरक्षात्मक जसले सुरक्षा दिन्छ, जसले हिफाजत गर्छ, त्यही नै भगवान हो। भगवान बनोस् नेपाल प्रहरी भन्ने हामी चाहन्छौँ कि सम्मान पाओस्, इज्जत पाओस्। हाय पुलिस, खुट्टा ठेस लाग्दा पनि हाय पुलिस, ओ my God भन्दा पनि हाय पुलिस भन्ने होस्, एउटा त्यो विश्वमा नै एउटा कीर्तिमान राखोस् नेपाल प्रहरीले भन्ने हाम्रो पनि शुभकामना र सुधारको चाहना पनि हेर्नुहोस्।
निर्मला हत्या प्रकरणमा त एसपी नै निलम्बनमा पर्नुभयो, इन्सपेक्टर डिएसपी नै निलम्बनमा पर्नुभयो त्यो कुराकानीको सिलसिलामा होइन?
यस्तो कुरो के छ भन्दाखेरि यसैलाई भनिन्छ कि हेर्नुहोस्, कानुनलाई कसरी चाहिँ चलायमान बनाउने।
त्यहाँनिर त
एससीबीलाई निलम्बन गरियो, निलम्बन गर्नुको कारण के जनता जान्न चाहन्छन् कि हेर्नुहोस्, फलानु प्रहरीलाई कारवाही भयो, फलानु मन्त्रीलाई कारवाही भयो, अब फलानु चाहिँ नि अब चाहिँ एउटा सुब्बालाई 10,000 सहित अख्तियारले पक्रो, यी कुरा आउँछ 10,000 पक्रो भन्ने प्रमाण हो नि त। त्यस्तै के भन्दाखेरि यो तत्कालीन जनावेशलाई चित्त बुझाउनको लागि एसपीलाई निलम्बन गरेर त्यो अर्थ राख्दैन, किन फुका भइसक्यो।
यदि सही, यदि गलत थिए भने त जेल जान्थे, प्रमाण हुन्थे, कसरी मारिए, को संलग्न थिए, या उसले कुन कुन अपराधीलाई हिफाजत गरे, या भन कुन कुनलाई उसले के भन्दा लुकाए या सार्वजनिक गरेनन् भन्ने कुरा यो के भन्दा त्यो पनि त अपराध हो नि।
अन्तत उहाँ पनि ड्युटीमा
जब निर्दोष मान्छेलाई अब निलम्बन गर्नु, कारवाही गर्नु पनि त अपराध हो नि, हो कि? बिना काममा सजाय दिनु त भएन नि त।
धेरै डिप्रेसन फ्रस्ट्रेसनमै जानुभयो होला आफ्नो कार्यकालमा त्यसरी ड्युटी गरेर व्यक्ति होइन,
यस्तो छ कि हेर्नुहोस्, अब मैले गल्ती गर्छु भने हेर्नुहोस् मलाई जेल जाने पनि ठिक छ, केही छैन, तर गल्ती गरेर जानु त ठिक छ नि, गल्ती नगरेर जानु त डिप्रेसन मान्छे पर्छ हेर्नुहोस्।
कतिले सुसाइड नै गर्नु होला।
सुसाइड पनि गर्ला अथवा जसले गर्यो उसलाई पनि ठोक्न पनि सक्ला, त्यो पनि विधि त हो नि हेर्नुहोस्। किन भन्दा अपराधका तिनवटा कारण हुन्छ, रिस, इबी, स्त्री। यो देख्नु हो नि त। अब स्त्री भन्नाले अब यही अनिसाको कुमालको कुरो पनि त आयो नि। अब बिहा भयो, प्रेम भयो, बिहा भयो, अब सब सिन्दुर पोते सबै भयो, अब तपाईँको हारी चाहिँ उल्टो हो, ढुङ्गा भयो। अब त्यो उनको कारणले अब मर्ने र बाँच्ने दोषामा कञ्चन तिमल्सिना अहिले होस्टेलमा चाहिँ कोमामा बसिरहेको अवस्था छ। भन्न खोजेको के भन्दा समाजमा व्यक्ति तिनवटा कारणबाट अपराध हुन्छ हेर्नुहोस्। अपराध आचार संहिताले त्यही भन्छ, एउटा रिसिबी, एउटा स्त्री, एउटा धन सम्पत्ति, तिनवटा कारण हो। त्यो हुनाले यदि मलाई कसैले अनाहकमा अथवा बिना काममा फसाउन खोज्यो भने मैले ताल पाएँ म छोड्दिनँ नि, जेल गएर जाउँला। होइन, गल्ती नै गरेको छ भने त प्रायश्चित गर्नै पर्छ, किनभने त्यो सुधारगिरी हो। कारागार भनेको सुधारगिरी हो। त्यहाँ ध्यान गर्ने, मेडिटेसन गर्ने, पढ्ने, जेलमा बसेर किताब लेख्ने, दार्शनिक बन्ने, त्यो त भयङ्कर ठुलो पाठशाला हो। कारागारलाई त्यसरी चाहिँ गलत रूपमा नअर्थ्याउँ। आफूले गरेको घटनालाई, आफूले गरेको चाहिँ कर्मको प्रायश्चित्त गरेर त्यहाँबाट ऋषिमुनिहरू जन्मिने ठाउँ हेर्नुहोस्।
तर कृष्ण सर, त्यहाँनिर चाहिँ अलिकता दाइ नाइके भाइ नाइके त्यहाँनिर दादागिरीको कुरा पनि आउँछन् नि,
अब यहाँ सत्य बोल्दाखेरि बोल्नुपर्छ र यी कुराहरूलाई राज्यका संयन्त्रहरूले सुधार पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्, अब त्यहाँ के छ भन्दाखेरि तपाईँको त्यो एउटा चौकीदार राखेको हुन्छ, चौकीदारकै हातमा हुन्छ, त्यसले कला लाने, कला भेटाउने होइन, अब कति पैसा खाने, एक खिली चुरोटको 50 रुपियाँ हुन्छ, एक कुरा कोकको चाहिँ तपाईँको चाहिँ 200 पनि हुन्छ, तपाईँको बुझ्नु नि, यो कप चियाको पनि तपाईँको चाहिँ 10 रुपियाँ पाउने 50 रुपियाँ हुन्छ।
त्यस्तो त अहिले पनि छ त।
त्यहाँ व्यथिति छ, सिस्टमेटाइज छैन। हेर्नुहोस्, त्यो प्रहरीले सिकाउनु भन्दा यस्तो छ, त्यो के भने प्रहरी मात्र स्वायत्तता छैन नि त्यहाँ।
त्यो सिस्टम चाहिँ प्रहरीले सिकाउनु पर्ने होइन।
त्यो के छ भन्दा प्रहरीले सुरक्षा दिने हो, पहिला यो बुझौँ। कारागारबाट कैदी नभागोस्, तोडफोड नहोस्, कोही नमरोस्, सुरक्षा दिने काम मात्र प्रहरीले सुरक्षा दिइरहेको हुन्छ। बाँकी प्रशासनिक निकाय भनेको तपाईँको चाहिँ अब त्यहाँ जेल प्रशासन छ नि त, केन्द्रीय कारागार विभाग छ नि त, त्यहाँ विभागको शाखा छ नि त। त्यो के हुन्छ, पावरफुल चाहिँ निकाय त्यहाँको चाहिँ कारागार शाखा प्रशासनिक संयन्त्र हुन्छ, प्रहरीले सुरक्षा दिने। हेर्नुहोस्, त्यो प्रहरीले त्यहाँ मात्रै त सुधार गरेर हुँदैन, त्यहाँको त्यहाँ कारागार प्रशासन, निजामती प्रशासन बसेको हुन्छ। कारागार प्रशासनले त्यहाँ भएका विथिति विसङ्गति, अब त्यो घुसपेसका कुराहरू, कुन मान्छेलाई ल होटल लगेर भेटाउने, कसलाई लगेर कसलाई देखाउने, त्यसलाई कति पैसा लिने, त्यो खालको एउटा त्यहाँ व्यापार भएको हुन्छ। एउटा चौकीदारले त्यहाँ एउटा घर बनाइदिन्छ, हेर्नुहोस्, करोडौँको खेल हुन्छ। त्यो त जगजाहेर कुरा हो। त्यसको सुधार त हेर्नुहोस्, अब प्रहरीले त सुरक्षा दिने हो, अब प्रहरीले कहाँबाट गर्छ, त्यहाँको जेल प्रशासनले गर्नु पऱ्यो नि त। हरेक चाहिँ जेलमा चौकीदार बस्नुको लागि ठ्याक्कै टेन्डर हुन्छ, हेर्नुहोस्।
खैर त्यतापट्टि धेरै नजाउँ
त्यसलाई अनुगमन राज्य त गृह मन्त्रालय अन्तर्गत हो, गृहले हेर्नु पऱ्यो नि के भएको छ त्यहाँ, कैदीले भन्नु पऱ्यो सत्यता के छ, त्यहाँ लडाइँ पऱ्यो, तपाईँको सेन्टर यो नखुमा मान्छे नै मऱ्यो, हेर्नुहोस्, तपाईँलाई थाहा छ नि त विगतमा एक वर्ष पहिला मान्छे नै मऱ्यो। अब तपाईँको चाहिँ यहाँ कोरोनाबाट पनि 5-6 जना यही सेन्टर जेलमा मरे, त्यो हेर्ने कसले भन्दा त्यो कारागार क्षमता भन्दा बढ्ता छ। यहाँ तपाईँको त्यहाँ 1000-1200को क्षमता हो, यहाँ 3, 4, 7, 5 हजार मान्छे कोच्याएको छ, भेडा कोचिएको छ। त्यो व्यवस्थापन गर्ने कुरा त अब कारागार व्यवस्थापनले हो, प्रहरीले सुरक्षा दिने काम उसले दिइरहेको छ, तथ्य गरेर त बुझ्नु पऱ्यो। भने कारागारभित्र पनि के हुन्छ, बर्मलुट छ, भ्रष्टाचार छ, विभेद छ, पैसा कमाउ धन्दा छ, त्यसलाई सुधार कसले गर्ने? राज्यको सम्बन्ध निकायले गर्नु पऱ्यो, देशको गृहमन्त्रीले गर्नु पऱ्यो। सत्य कुरा त बोल्नु पऱ्यो नि, त्यो कुरा
कृष्ण सर, खैर त्यतापट्टि धेरै नजाउँ। हामी चाहिँ
म जानै खोजे आएन, हजुरले भनेपछि के हेर्ने मैले?
कञ्चन र अनिसाको घटनाक्रमलाई लिएर चाहिँ अलिकता सूक्ष्म रूपमा चाहिँ यसको के भइरहेछ म अलिकता जोड्छु सर, जोड्न चाहन्छु।
अब मैले यस्तो लास्ट निचोड
र जुन खालको चाहिँ अब यस्तो घटनाहरू समाजमा व्यक्त छन्, हिजोदेखि नै छन्, यसलाई सुधार गर्नुपर्ने सबैले भन्नुहुन्छ। अब यसका लागि चाहिँ जुन खालको चाहिँ आफ्नो परिवार र प्रहरी प्रशासनले चाहिँ कस्तो खालको भूमिका निभाउनु पर्ला ठ्याक्कै भन्नुहोस्।
सबभन्दा पहिला के छ भन्दाखेरि, अब तपाईँले भनिहाल्नु है, अहम प्रश्न पनि हो। सबभन्दा ठुलो पाठशाला भनेको घर हो, घर नै ठुलो शिक्षालय हो। आफ्ना बालबालिकाहरूलाई जीवन के हो, पद्धति के हो, म के हुँ, मैले के गर्नुपर्ने, मेरो उद्देश्य के हो, बाबुआमाप्रति गर्ने दायित्व गर्ने के हो, समाजप्रति गर्ने निर्वाह गर्नुपर्ने कर्तव्य के हो, र देशप्रति मैले लिनुपर्ने जिम्मेवारी के हो, यावत कुराहरूलाई अनुशासन, आचरण, व्यवहार, साथी, सङ्गति, समय, परिस्थिति, उठबस यावत कुराहरूलाई के हुनुपर्छ भन्दा गार्जियनले निगरानी गर्नुपर्दछ। राज्यले के गर्ने भयो? राज्यले के भन्दाखेरि एउटा सबल, सक्षम, योग्य, विज्ञ, देशभक्त, राष्ट्रभक्त एउटा युवा नेतृत्व अथवा युवा जगतलाई सही दिशा निर्देश गर्नको लागि स्कुल, विद्यालय, कलेजहरूमा चेतनामूलक कार्यक्रम, चेतनामुखी कार्यक्रम सञ्चालन गर्नुपर्दछ। अब प्रहरी प्रशासनले आफूले पाएको, राज्यले दिएको प्रदत्त अधिकारलाई, कानुनलाई कार्यान्वयन सही र सबल र चित्तबुद्धो, जनमुखी, राष्ट्रमुखी, समाजमुखी र सेवामुखी भावले अगाडि बढ्नुपर्दछ। त्रिकोणात्मक सम्बन्ध छ। हेर्नुहोस्, एउटा प्रशासन भयो, एउटा चाहिँ के भन्दा प्रहरी भयो, तेस्रो के भन्दा गार्जियन भयो, अभिभावक भयो। तिनटाको त्रिकोणात्मक सम्बन्धलाई सुमाधुर्य राखेर समायोजन गरेर यस्ता चाहिँ समाजमा घट्ने यस्ता खालका विविध खालका अपराधहरूलाई के भन्दा नहुन दिनको लागि र यसको लागि मुख्य चाहिँ पाठ भनेकै चेतना हो। चेतनामय शिक्षाहरूलाई सञ्चालन गर्नु पर्यो। यहाँ त व्यापार अभियानका नाममा तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको व्यापार गर्ने अवस्था छ। हरेक सङ्घ संस्थाहरू विभिन्न खालका नारी सशक्तिकरण, अब चाहिँ बाल वृद्ध भनौँ विभिन्न खालको चाहिँ आछन् त, राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओ सक्रिय छन्। यो त व्यापारको खेती भइरहेछ, कोही फिल्डमा गएर चाहिँ काम गर्दैन। 5 स्टार होटलमा गए, अब त्यहाँ म्यानेटिङ गरे, डलर खल्ती हाँडेर ताली बजाएर जो right man in right प्लेसको अवधारणा लिएर आफूलाई दिएको जिम्मेवारी त्रिपक्षीय त्रिकोणात्मक पक्षबाट चेतनामुखी अभियान सञ्चालन गरेर स्कुल र कलेजमा पनि के भन्दाखेरि यस्ता कुराहरूलाई चाहिँ हामीले प्रचार प्रसार चेतनामय बनाउन सक्यौँ भने अवश्य पनि घटनाहरूले अब थप घटनाहरू मतलब न्यूनीकरण हुन्छ भन्ने हामीले अब कन्ट्रोल र स्टप त स्टप पूर्णविराम त भन्न सकिन्न, तर न्यूनीकरण हुने हामीले सम्भावना देख्छौँ।
कृष्ण सर, अन्त्यमा चाहिँ हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण देश तथा विदेशमा रहनुभएका र यो जो टेलिभिजन मार्फत सबैले चाहिँ हेर्नुभएका सम्पूर्ण आदरणीय सम्माननीय सर्वशक्तिमान जनता जनार्दनहरूमा म के अनुरोध गर्न चाहन्छु भने यस्ता घटनाले समाजमा के हुन्छ, समाज अक्रान्त हुन्छ, अशान्त हुन्छ र सामाजिक एउटा मान्यता, पद्धति, मर्यादा, अनुशासन पनि विलिन भएर जान्छ। देशको नै के भन्दा यसो देश सिङ्गो राष्ट्रप्रति नै नकारात्मक असर पर्ने हुनाले सम्पूर्ण अभिभावकहरूले आफ्ना नानीहरूले, बालबच्चाहरूलाई राम्रो चाहिँ बाटो पाटो देखाएर आफ्नो जीवन पद्धति, अब मानवीय चाहिँ मान मर्यादा, अनुशासन, इज्जत प्रतिष्ठाका कुराहरूलाई सबल शिक्षा घरमा दिएर निगरानी राखेर समय समयमा र प्रशिक्षण गरेर चाहिँ आफ्ना नानीहरूलाई योग्य सबल राष्ट्रभक्त बनाउनेतर्फ आज र अहिलेदेखि नै चाहिँ के भन्दाखेरि निगरानीको हिसाबमा सकारात्मक सोच लिएर अगाडि बढेर चाहिँ आफ्ना सन्ततिहरूलाई सबल सक्षम बनाएर देशको नेतृत्व र व्यक्तित्व सम्हाल्न सक्ने क्षमता भनौँ व्यक्तित्वको निर्माण गर्नुहुन्छ भन्ने मैले आशा लिएर सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
हुन्छ, हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो र हामीसँग विशेष कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद। अब हजुरले पनि अब मलाई चाहिँ बोलाएर यो चाहिँ अब अहिलेको घटनाक्रम र विभिन्न खालका विवेचनाहरू, एउटा भनौँ जनचेतनामुखी कार्यक्रमका कुराहरू र सरकारलाई पनि ध्यानाकर्षण खबरदारी गर्ने कुराहरूमा जुन यहाँ माझ आएर यहाँकै टेलिभिजनद्वारा भनौँ हामीले जुन एउटा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ होइन, यसले अवश्य पनि के भन्दाखेरि हाम्रो यसमा स्वार्थ केही पनि छैन। स्वार्थ भनेको समाज राम्रो बनोस्, राष्ट्र राम्रो बनोस्, युवाहरू सबल हुन्, यस्ता प्रेम भनौँ काण्डहरूमा यस्ता यातनाहरू नहुन्, कसैले चाहिँ यस्ता बच्चा बच्चीहरूलाई भनौँ नछुट्याइयोस्, त्यही कारणले गर्दा यस्ता पोइजनहरू भनौँ विष आदि सेवन गरेर प्राण त्याग्न नपरोस् भन्ने हिसाबले एउटा जुन एउटा चाहिँ भनौँ हाम्रो एउटा सचेतनामुखी भनौँ एउटा विश्लेषणात्मक एउटा चाहिँ भनौँ छलफल भयो। या यसको लागि यहाँलाई हार्दिक कृतज्ञता जाहेर गर्न पनि चाहन्छु। धन्यवाद, नमन, उच्च सम्मान। जय जननी, जय मातृभूमि।
हस्, धेरै धेरै धन्यवाद यहाँ।